अहिले चाहिँ के भयो भन्दाखेरि कांग्रेसले कार्यभाग दिएको छ, सभापतिले राजीनामा गर्नुभएको छैन र पार्टीका बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूले अहिलेको वर्तमान कार्य समितिका प्रति विश्वास छैन भनेर भनेका छन्, हैन? र त्यस्तो बेला पार्टीले चाहिँ विशेष महाधिवेशनमा छलफल गर्नुपर्नेमा विशेष महाधिवेशनमा गएर छलफल गरेको छैन। लोकतान्त्रिक परिपाटीमा देशलाई लामो समय क्याओसमा अराजकतामा राख्नु हुँदैन, आम निर्वाचनमा जानै पर्छ। निर्वाचन नै उपाय हो। निर्वाचन चाहिँ अहिलेको सरकार गठन भइसकेपछि लामो अस्थिरतामा जानुभन्दा यही सरकारलाई नै टिकाएर अड्याएरै निर्वाचनमा जानुपर्छ भन्ने मेरो मत छ। त्यो सम्भावनालाई कम्प्लिटली इन्टायर गर्न सकिन्छ। अहिले जुन शेरबहादुर देउवाको एउटा भित्रको उहाँको जुन इनर कोटेरी छ, त्यो कोटेरीले चाहिँ त्यसको कोसिस गरिरहेको छ, निसन्देह त्यसको कोसिस गरिरहेको छ। किनकि उनीहरूले राजबल लगाएर शेरबहादुर देउवाले कार्यभाग दिन चाहँदैन उहाँलाई चाहिँ एक महिना रोकियो र कार्यभाग पनि गोलमटोल भाषाको छ। उहाँले वक्तव्य दिनुभयो, वक्तव्यपछि चाहिँ त्यो मैले तपाईँलाई सुरुमै भने कि कार्यभाग के के हो त, के के फङ्सन गर्नु पाउने, यो बैठक मात्र होइन कि कार्यभाग हो के हो त, र त्यसलाई फेरि मलजल गर्ने काम कार्यवाहक सभापति पूर्णबहादुर खड्काले खाली कुर्सी राखेर गर्नुभयो। किनकि देशको राजनीति, किनकि शेरबहादुर देउवा लन्डन पनि गएर पढेर आएको र नेपालको आजको मितिको सबभन्दा ठुलो राजनेता भन्न मिल्ने नेता, तर उहाँले नै जसरी, किनकि बाहिर के हुन्छ भन्दाखेरि मैले 74 सालको चुनावपछि र 79 सालसम्म आउँदाखेरि 74 सालको परिणाम लगत्तै शेरबहादुर देउवाले तुरुन्तै राजीनामा गर्नु पर्थ्यो, पार्टी विधान हेरेर बस। किनकि डेमोक्रेटिक पोलिटिक्समा आज तपाईँले हेर्नुभयो भने टोनी ब्लेयरले चाहिँ आफू अल्पमतमा राजीनामा गरे होइन, जापानमा एक वर्षमा प्रधानमन्त्री फेरियो, जर्मनमा एन्जेला मर्केलले अल्पमतमा राजीनामा गर्यो। पार्टी विधान पालना गरेर मात्र हुँदो रहेछ नि त। केपी ओलीको सरकार पनि त संविधान सम्मतै थियो नि त, तर निकास दिएन नि त। त्यो पार्टी विधानको पालना जसरी हामीले दुई कार्यकालको कुरा गर्छौँ, एउटा कार्यकालमा 4 वर्षमा एउटा सभापति कति गल्ती गर्न पाउँछ त? पाइँदैन। किनकि मोडर्न पोलिटिक्स भनेको जहाँ गल्ती भयो त्यहाँ छोड्ने हो, जहाँ गल्ती हुन्छ, जहाँ चाहिँ पार्टीको चाहिँ पपुलारिटी घट्छ, हामीले चाहिँ त्यहाँ लान खोजेको। किनकि नेपालका सबै पार्टीहरूमा, नयाँ बनेका पार्टीहरूमा पनि त्यो नयाँ विचार र पुरानो विचार बिचको घर्षण छ। हाम्रो पार्टीको स्ट्यान्डर्ड चाहिँ युरोपियन स्ट्यान्डर्डमा लाने कि लिएर नजाने, त्यो पार्टी कब्जाको मनोविज्ञान, पार्टी कब्जा गर्ने, पार्टी कब्जामा चाहिँ राज्यको चाहिँ साधन स्रोत चाहिँ एउटा कब्जा गर्ने, दोहन गर्ने जुन नीति छ, त्यसलाई चाहिँ शेरबहादुर देउवाको नेतृत्वमा पछिल्लो 10 वर्षदेखि जुन खाइपिआएको जमात छ, उसले चाहिँ त्यो पूर्णबहादुर खड्का पार्टीको आन्तरिक समीकरणमा उहाँले कार्यवाहक नपाउन्जेल दुईवटा महामन्त्रीहरूसँग उभिए जस्तो हुनुहुन्थ्यो, तर कार्यवाहक पाइसकेपछि उहाँ चाहिँ त्यही 7 भाइ, त्यही 11 भाइतिर उहाँ चाहिँ लागे जस्तो देखिन्छ। मलाई शेरबहादुर देउवाको इन्टेन्सनमा चाहिँ मैले चाहिँ डाउट गर्न चाहन्न, उहाँको गुड इन्टेन्सन छ, उहाँले चाहिँ छाड्न चाहन्न, तर उहाँको काँधमा राखेर जसले बन्दुक हान्न खोज्दैछन् कि जुन 10 वर्षसम्म यो, किनकि कांग्रेस पार्टीको परम्परामा 12औं 13औं 14औं अधिवेशन जुन 70 सालको दोस्रो संविधान सभाको निर्वाचन भयो, 74को निर्वाचन भयो, 79को निर्वाचन भयो, त्यो सबै निर्वाचन अगाडि पार्टीको अधिवेशन भएर राष्ट्रिय निर्वाचन भएको छ, पार्टीले राष्ट्रिय नेता घोषणा गरेको छ कसको नेतृत्वमा जाने भनेर। र अहिले पनि परिस्थिति बदलिएपछि 84मा चुनाव हुने भएको भए 83मा अधिवेशन हुन्थ्यो, फाइन, पार्टीको नयाँ नेता हुन्थ्यो, त्यसरी जान्थ्यो। अहिले चाहिँ के भयो भन्दाखेरि कांग्रेसले कार्यभाग दिएको छ, सभापतिले राजीनामा गर्नुभएको छैन र पार्टीका बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूले अहिलेको वर्तमान कार्य समितिका प्रति विश्वास छैन भनेर भनेका छन्, हैन? र त्यस्तो बेला पार्टीले चाहिँ विशेष महाधिवेशनमा छलफल गर्नुपर्नेमा विशेष महाधिवेशनमा गएर छलफल गरेको छैन। विशेष महाधिवेशनलाई खारेज गर्ने भनेको नियमित अधिवेशनको कार्यतालिका निकाल्ने हो, नियमित अधिवेशनको कार्यतालिका बैठकको पहिलो दिनमै आउनुपर्ने थियो, त्यो आएको छैन। मिटिङ 13 गते सुरु गरेर 20 गते पुग्छ कि 15 गते सकिन्छ केही पनि थाहा छैन। यस्तो बेलामा चाहिँ लम्ब्याएर र महामन्त्रीहरूले के भन्नु भन्दाखेरि विशेष गरी गगन थापाले म म्याद थप्दिनँ, म्याद नथप्ने भनेको सभापति मात्र होइन, मेरो महामन्त्री पनि म्याद थप्दिनँ भनेर भन्नुभएको छ। किनकि हाम्रो पार्टी सिस्टम के रहेछ भन्दाखेरि चाहिँ पार्टी सभापतिसँग सल्लाह गरेर महामन्त्रीहरूले त्यो बहुमतको महामन्त्री भयो भने अल्पमतको महामन्त्री भयो भने कार्य समिति भन्छ, त्यो सल्लाह गरेर चाहिँ पार्टीमा चाहिँ त्यो प्रस्ताव राख्ने रहेछ। त्यो पार्टीमा किन प्रस्ताव राखिएको छैन भन्दाखेरि त्यहाँको बहुमत पक्षले त्यो प्रस्ताव राख्न रोकिरहेको छ, 13 गते थाहा हुन्छ यो कुरा। त्यो भएर अहिले चाहिँ उनीहरूको चाहिँ जोडबल चाहिँ नियमित अधिवेशन घोषणा गरे पनि त्यसलाई चाहिँ टाइममा गर्न नदिने, अल्पमत यसको चाहिँ लामो प्रक्रिया छ, 40 दिनमा कसरी अधिवेशन हुन्छ भनेर भन्ने, त्यसपछि यसलाई चाहिँ एउटा आपतकालीन धारा प्रयोग गरेर म्याद थपेर यही नेतृत्वमा चाहिँ चुनावमा लिएर जाने प्रपञ्च भएको छ। जस्तो हामीले राजनीतिको जतिसुकै ठुल्ठुला कुरा गरे पनि कुनै पनि व्यवस्था बदलेपछि त्यसको आर्थिक संरचनाले भरथेप गर्छ कि गर्दैन त्यो ठुलो कुरा हुन्छ। अहिले जेनजीले जे जे गर्छु भनेको पनि जुन एउटा यहाँको चाहिँ व्यापारीमा यहाँको वाणिज्य व्यवसायसँग जोडिएको जुन वर्ग छ, मैले विश्व ब्याङ्कको एउटा आर्थिक सूचकाङ्क त्यो एउटा फोरकास्टमा तपाईँलाई बताएँ 5.1% आर्थिक वृद्धि दर हुने भनेको 2.1मा झऱ्यो भनेको यो बारेमा सायद जेनजीलाई पनि कस्तो नहोस् भन्ने मेरो चाहना कि जेनजीको काँधमा राखेर जसले जसरी बन्दुक हान्यो त्यो बारेमा त्यसबाट उहाँहरू हात भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यसका बावजुद एउटा चाहिँ लोकतान्त्रिक परिपाटीमा देशलाई लामो समय क्याओसमा अराजकतामा राख्नु हुँदैन, आम निर्वाचनमा जानै पर्छ। निर्वाचन नै उपाय हो। निर्वाचन चाहिँ अहिलेको सरकार गठन भइसकेपछि लामो अस्थिरतामा जानुभन्दा यही सरकारलाई नै टिकाएर अड्याएरै निर्वाचनमा जानुपर्छ भन्ने मेरो मत छ।